अनि हामी अहिले केही हप्तादेखि र केही हप्तासम्म हामी के गर्नेछौँ भने मर्कुसको पुस्तकलाई हाम्रो चर्चले अहिले वचनमा ल्याउने टार्गेट गरेको छ र त्यसअनुसार हामी केन्द्रित भएका छौँ। र आज मेरो पास्टर दाईले मलाई आदेश गर्नुभएको छ मर्कुस 8:22 देखि 26 सम्म मैले यसैकै इर्द गिर्दमा रहेर हामीले छलफल गर्नेछौँ, हेर्नेछौँ, बुझ्नेछौँ। र यहाँनिर परमेश्वरले आज हामी तपाईँलाई के भन्नुभएको छ मर्कुस 8:22 देखि 26 सम्म। यहाँनिर हामीले यो अन्धो मान्छेलाई हेर्छौँ, त्यसमा गरेको चमत्कारहरूलाई हेर्छौँ र यसलाई हामी आफ्नो जीवनमा कसरी लागू गर्ने। हामीले वचन सुन्दाखेरि हामीले त्यो कुरालाई एकदमै ध्यान दिनुपर्छ है। यहाँनिर हामीले बितेका कुराहरूलाई हेर्छौँ भने अहिले हामी आफ्नो जीवनमा कसरी लागू गर्ने। अनि आज तपाईँले 8:22 देखि 26 सम्म यदि हेर्ने हो भने यसमा के दिएको छ भने बेथसैदामा अन्धा मानिस निको पारियो। यहाँनिर बेथसैदा भन्ने ठाउँ जुन दिएको छ एकदमै फेमस, एकदमै यहाँनिर प्रभुका जनहरू, प्रभुका चेला, जुन प्रिय चेलाहरू जन्मेको हुर्केको ठाउँ, उनीहरूको गाउँ र सहर एकदमै इम्पोर्टेन्ट। हाम्रो परमेश्वरको वचन हामी जति हेर्छौँ यसमा सबै त्यस्तै आवश्यक छ हाम्रो जीवनको लागि। भनेपछि आजको वचनमा हामी केन्द्रित रहनेछौँ र तपाईँले हामीले यहाँनिर बेथसैदा भन्ने गाउँको नाम सुनेका छौँ। के छ त बेथसैदा? प्रभु येशू ख्रीष्ट त्यहाँनिर किन जानुभयो र त्यहाँनिर प्रभु येशू ख्रीष्टसँग र बेथसैदाको कस्तो लगाव छ है, हाम्रो कनेक्सन कस्तो कनेक्सन छ, यो कुरालाई हामीले हेर्नेछौँ। तपाईँले हामीले यूहन्ना 1:44 हामीले हेरौँ एकचोटि। यूहन्ना 1:44 यदि हामीले हेर्ने हो भने यहाँनिर के छ भने फिलिप, अन्द्रियास र पत्रुसको जन्मथलो, जन्मस्थान हामीले के पाउँछौँ भने बेथसैदा छ भनेर हामीले एकचोटि यसलाई हेरौँ। हामीले 43 पनि हेरौँ। भोलिपल्ट येशूले गालील जाने इच्छा गर्नुभयो र फिलिपलाई भेटाउनुभयो र तिनलाई भन्नुभयो, मलाई पछ्याऊ। अब फिलिप चाहिँ अन्द्रियास र पत्रुसको सहर बेथसैदाका थिए। भनेपछि यहाँनिर परमेश्वरको कनेक्सन कहाँनिर हामी देख्छौँ भने प्रभु येशू ख्रीष्टका चेला, प्रिय चेलाहरू कहाँका छन्? बेथसैदाका छन्। अनि हामी के हेर्छौँ भने बेथसैदा किन त्यहाँनिर प्रभु जानुभयो? तपाईँ हामीलाई थाहा छ यहाँनिर के गरेका छन् भने जब बेथसैदामा उहाँ जानुभएको छ, मानिसहरूले के गरेका छन् भने एकजना अन्धो मान्छेलाई ल्याएका छन्। किन ल्याएका छन्? तपाईँ हामीले आज प्रार्थनाको विषयहरू ल्याएका छौँ किन? किनभने मेरो प्रभुले मेरो प्रार्थनाको विषय सुन्नुहुन्छ, त्यसकै लागि तपाईँ हामीले प्रार्थनाको विषय लिएर आएका छौँ। यहाँनिर बेथसैदामा जब प्रभु येशू ख्रीष्ट जानुभयो अनि हामी यहाँनिर के पाउँछौँ भने अन्धो मान्छेलाई लिएर आएको छ। किनभने त्यहाँनिर बेथसैदामा धेरै चमत्कारका कामहरू प्रभु येशू ख्रीष्टले गर्नुभएको छ, धेरै अचम्म अचम्मका कामहरू उहाँले गर्नुभएको छ। र त्यहाँनिरको मानिसहरूलाई के भएको छ भने यहाँनिर अब आएको छ फेरि चमत्कारहरू उहाँले गरून्, फेरि अचम्मको काम उहाँले गरून्। अनि एकजना अन्धो मानिसलाई उहाँ यो व्यक्तिहरूले के गरेका छन् भने लिएर आएका छन्। हामी फेरि यसलाई अलिकति यसलाई हामीले यदि केलाउने हो भने हामी यसलाई मैले यो 8:22बाट 26सम्ममा मैले 8वटा कुराहरू मैले चुनेर राखेको छु, छनौट गरेको छु है। 8वटा कुराहरू के के छ त? मैले यहाँनिर के पाएका छौँ भने अनि उहाँ बेथसैदामा आउनुभयो। मैले 1 नम्बरमा राखेको छु बेथसैदा गाउँ अथवा बेथसैदा सहर भनौँ। अनि त्यसपछि दोस्रो नम्बरमा के दिएको छ भने एकजना अन्धो मानिसलाई हामीले हेर्छौँ, उहाँ बेथसैदामा आउनुभयो र एकजना अन्धो मानिस भनेर मैले यहाँ छानेको छु भने अर्को के मैले राखेको छु, हात समातेर त्यस गाउँबाट बाहिर लैजानु। प्रभु येशू ख्रीष्टमा जब अन्धो मान्छेलाई लिएर आएको छ अनि उहाँले के गर्नुभयो भने त्यहीँनिर त्यही गाउँमा।
चमत्कार गर्नु भएन, चङ्गाईको कार्यक्रम गर्नु भएन, प्रार्थना गर्नु भएन। के गर्नुभयो भने जब अन्धो मान्छेलाई लिएर आएको छ, अन्धो मान्छेको हात समातेर प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ भने गाउँबाट बाहिर लैजानु भएको छ। अनि हामी यहाँनिर हेर्छौँ 4 नम्बरमा आँखाहरूमा थुक्नु। जब अन्धो मान्छे आएको छ, प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ? त्यो अन्धो मान्छेको दुईटै आँखामा थुक्नु भएको छ। अर्को मैले यहाँनिर राखेको छु, पुनः हात राख्नु अथवा फेरि त्यो अन्धो मान्छेको आँखामाथि हात राख्नु। छठौँमा मानिसहरू रुखहरू जस्तै हिँड्नु। सातौँमा छर्लङ्ग देख्नु र फेरि आठौँमा गाउँभित्र पस्नबाट मनाही गर्नु। हामीले यदि एकचोटि हेर्छौँ भने यहाँनिर प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई गाउँबाट बाहिर निकाल्नुभयो र फेरि के भन्दै हुनुहुन्छ भने तिमी अब त्यो गाउँभित्र नपस। अब यसको रहस्य हामीले बुझ्नु एकदमै आवश्यक छ। प्रियहरू, हामीले यो कुरामा एकदमै मन्थन गर्नु हामी एकदमै आवश्यक छ। म 1 नम्बरमा जान चाहन्छु बेथसैदा गाउँ। हामीले अलिकति हिस्ट्री बुझिसकेका छौँ बेथसैदा गाउँ कसको थियो। मेरो नागरिकतामा तपाईँले हेर्नुभयो भने मेरो जन्मथलो के छ भने सर्लाही जिल्लाको मुसैली गाउँ रहेको छ। अनि धेरैचोटि यदि हेर्नुहुन्छ भने यो हाम्रो नेपालको प्र्याक्टिसमा पनि होला, धेरै व्यक्तिहरू त्यहाँनिर मलाई चिनेका व्यक्तिहरू यहाँनिर मेरो घरमा आइराख्छन्। अनि मैले अस्ति पनि जाहेर गरेको थिएँ, जब त्यहाँनिर आउँछन् अनि व्यक्तिहरूले सुसमाचार नसुनिकन फर्किनै सक्दैनन्। यहाँनिर हामी के हेर्छौँ भने फेरि म यहाँ फर्किन चाहन्छु, बेथसैदा गाउँ र प्रभु येशू ख्रीष्टको लगाव हामी हेर्छौँ। त्यहाँनिर के भएको छ भने उहाँको चेलाहरू त्यही गाउँबाट हुनुहुन्थ्यो। पत्रुस, एन्ड्रियास, फिलिप त्यही गाउँबाट आएको थियो। अनि उहाँ के गर्नुहुन्थ्यो भने त्यहाँनिर जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, सुसमाचार सुनाउनुहुन्थ्यो अनि चङ्गाई गर्नुहुन्थ्यो, चमत्कार पाउँथ्यो। धेरै रोग बिमारहरू निको भएका छन्, अन्धो मान्छेहरू निको भएका छन्। अनि फेरि उहाँ के गर्नुभयो भने अब त्यो काममा त्यहाँनिर फेरि त्यो गाउँमा जानुभएको छ। लगभग लगभग 3 वर्षको प्रभु येशू ख्रीष्टको सेवकाईको उत्तरार्धतिर अन्तिम अन्तिमतिर के गर्नुभएको छ भने फेरि उहाँ जानुभएको छ। अनि त्यहाँनिर उहाँले अब के गर्नुहुन्छ भने त्यहाँनिर अब त्यो गाउँमा चमत्कार गर्नलाई, त्यो गाउँमा जुन चङ्गाई गर्नलाई उहाँ के गर्नुभयो भने अब रेडी हुनु भएन त्यो गाउँभित्र। किनभने प्रभु येशू ख्रीष्टले चङ्गाई गर्नुहुन्छ अथवा चमत्कार गर्नुहुन्छ, उहाँ टाइम पास गर्नलाई आउनुभएको होइन। प्रभु येशू ख्रीष्ट कुनै चङ्गाई गर्नुहुन्छ, कुनै चमत्कारको काम गर्नुहुन्छ भने तपाईँ मलाई रोग बिमार लागेको छ अथवा केही कुरामा सफलता दिनुहुन्छ, हाम्रो प्रार्थनाको सुनवाई हुन्छ भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने उहाँ टाइम पासको लागि तपाईँ हाम्रो प्रार्थना सुन्नुभएको छैन। हामीलाई चङ्गाई गर्नुभएको छ भने हामी आफ्नो गलतबाट मन फिराउनलाई, प्रभुतिर हामी फर्किनलाई र त्यो चङ्गाईको कार्यक्रमहरू, त्यो चङ्गाई देखेर अरू व्यक्तिहरूले पनि ख्रीष्टतिर फर्क्युन्, आफ्नो मोहरा फर्काउन्, आफ्नो चेहरा फर्काउन्, आफ्नो पापहरूबाट के गरून् भने पश्चाताप गरून्। यहाँनिर हामी हेर्छौँ बेथसैदाका मानिसले के गरेका छन् भने एउटा येशूलाई चमत्कारको कलाहरू मात्रै देख्न चाहन्छन्, तर उनीहरू पश्चातापी भएका छैनन्। हामीले मत्ती 11:20 र 21मा यसरी लेखिएको छ, तब उहाँ ती सहरहरूलाई जहाँ उहाँका धेरै जसो सामर्थ्यका कामहरू भएका थिए हप्काउन लाग्नुभयो, किनकि तिनीहरू पश्चाताप गरेनन्। हामीले फेरि म 21 पनि पढ्न चाहन्छु, हाय तँलाई हे खोराजिन, हाय तँलाई हे बेथसैदा, किनकि जति सामर्थ्यका कामहरू तिमीहरूमा गरिए ती कामहरू यदि टायर र सिडोनमा गरिएका भए तिनीहरूले धेरै पहिले नै भ्याङ्ग्राको लुगा र खरानीमा पश्चाताप गरिसकेका हुने थिए। प्रियहरू, हामी यहाँनिर के हेर्छौँ भने त्यहाँनिर धेरै अचम्म अचम्मका धेरै चङ्गाईका कामहरू भएको छ, तैपनि त्यहाँका व्यक्तिहरू पश्चातापी भएका छैनन्। आज धेरै मण्डलीहरूमा हेर्छौँ, धेरै सभा सम्मेलनहरू हामीले गरिराखेका पाउँछौँ। व्यक्तिहरूले के गर्छन् भने तमासा हेर्न जान्छन्, व्यक्तिहरूले जादु टोना गरेको जस्तो हेर्न जान्छन्। हाम्रो हाम्रो एउटै के छ भने हामी पश्चाताप भएका छौँ कि छैन, पश्चातापी भएका छौँ कि छैन। यहाँनिर प्रभु येशू ख्रीष्ट के गर्नुभएको छ भने उहाँलाई हप्काउनको लागि उहाँ हप्काउनु भएको कुरा हामी पाउँछौँ। यहाँनिर हेर्नुहोस् त, बेथसैदा गाउँबाट जब उहाँ के गर्नुभएको छ भने जब फेरि जानुभएको छ अनि बेथसैदाको श्रापहरू हामीले देखेका छौँ। अनि त्यहाँ बेथसैदामा धेरै चमत्कारको कामहरू गर्नुभएको हामीले देखेका छौँ। तर व्यक्तिहरू के गरेका छन् भने बेथसैदाका व्यक्तिहरू पश्चातापी भएका छैनन् भनेर हामीले पाउँछौँ। अर्को एउटा हामीले हेरौँ, लुका 9:6-11 पनि हामीले हेर्नेछौँ। लुका 9:6-11 पनि हामी एकचोटि हेरौँ। यसमा यसरी लेखिएको छ, अनि तिनीहरू निस्के अनि सुसमाचार प्रचार गर्दै र जहाँ तहीँ निको पार्दै गाउँ गाउँ हुँदै गए। अब राजा हेरोदले उहाँद्वारा गरिएका सबै कामहरूको विषयमा सुने अनि तिनी अन्यलमा परे, किनकि यूहन्ना मरेकाहरूबाट बौरेर उठेछन् भनी कसै कसैद्वारा भनियो अनि एलिया देखा परेका हुन् भनी कसै कसैद्वारा र उहाँका उहिलेका भविष्यवक्ताहरूमध्ये कुनै एकजना बौरेर उठेका हुन् भनी अरू अरूद्वारा भनियो। अनि हेरोदले भने, यूहन्नाको टाउको मैले काटिदिए, तर यो चाहिँ को हो नि जसको विषयमा यस्ता यस्ता कुराहरू सुन्दछु। अनि तिनले उहाँलाई हेर्ने इच्छा गरे अनि फर्केर आएपछि प्रेरितहरूले आफूले गरेका सबै कुराहरू उहाँलाई बताए। अनि तिनीहरूलाई लिएर उहाँ बेथसैदा भन्ने सहरको एउटा एकान्त स्थानमा सुटुक्कै जानुभयो। प्रियहरू, हामी यहाँनिर के हेर्छौँ भने यहाँनिर बेथसैदामा उहाँ के गर्नुभएको छ भने धेरै चेलाहरूले, उहाँको चेलाहरूले धेरै व्यक्तिहरूलाई रोग निको पार्दै, प्रार्थना गर्दै, चङ्गाईको कार्यक्रमहरू गर्दै, कामहरू गर्दै अनि उहाँ के गर्नुभएको छ भने बेथसैदामा हामीले पुगेका पाउँछौँ। त्यही भएर बेथसैदा गाउँ आजको हाम्रो वचनको इर्दगिर्दमा रहनेछन्। अर्को हामीले यहाँनिर के पाउँछौँ भने एकजना अन्धो मानिस, एकजना अन्धो मानिस हामीले के पाउँछौँ भने यहाँनिर उहाँ कहाँ तिनीहरूले उहाँ कहाँ एकजना अन्धो मानिसलाई ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। प्रियहरू, तपाईँ हामीले पाउँछौँ यहाँनिर हामीले अघि मैले यहाँहरूसँग जाहेर मैले गरिसकेँ, हामीले प्रार्थनाको विषय ल्याउँछौँ किनभने यहाँनिर मण्डली परिवारले सबैजनाले के गरून्, प्रार्थना गरिदिउन् र मेरो रोग निको भइजाउन्, मैले गर्नुपर्ने कामहरूमा सफलता होउन्, किनभने हुँदै आएको छ। अनि त्यहाँनिर बेथसैदा गाउँमा धेरै चमत्कारको कामहरू हुँदै आएको छ, सफल भइराखेका छन्, रोग बिमार निको भएका छन्, अन्धा मानिसहरूले देख्न पाएका छन्। अनि फेरि त्यही गाउँको व्यक्तिले के गरेका छन् भने त्यो चमत्कारको कामहरू देख्दा देख्दै पनि त्यो व्यक्तिहरूले, त्यो गाउँको व्यक्तिहरूले के गरेका छन् भने पश्चातापी हृदय राखेका छैनन्, पश्चाताप गरेका छैनन्, आफ्नो कुकर्महरूबाट के गरेका छैनन् भने परमेश्वरतिर फर्केका छैनन्। अनि यहाँनिर अब फेरि येशू प्रभु जब जानुभयो अनि गाउँको मानिसहरूले फेरि के गर्नुभयो भने अर्को चमत्कार, अर्को नाटक देख्नको निम्ति अनि कला देख्नको लागि फेरि एकजना अन्धो मान्छेलाई उहाँको अगाडि ल्याइदिनु भयो। अनि हामीले यहाँनिर के पाउँछौँ भने अनि 23लाई हामीले हेर्नेछौँ, अनि त्यस अन्धा मानिसलाई हातमा समातेर उहाँले त्यसलाई गाउँबाट बाहिर लैजानुभयो अनि त्यसका आँखाहरूमा थुकेर अनि आफ्ना हात त्यसमाथि राखेर त्यसले केही देख्छ कि भनी उहाँले त्यसलाई सोध्नुभयो। प्रियहरू, जब उहाँलाई उहाँको अगाडि आएको छ, आउनुहोस् त महिमा छोरी, तपाईँ आउनुहोस्। अब के गरेका छन् भने जब ल्याएका छन् अनि प्रभु येशू ख्रीष्टले सिधै यता यता आऊ होइन, उहाँले के गर्नुभयो भने बाइबलको पदले के भनेका छन् भने यहाँनिर हातमा समातेर ल्याएको हामी पाउँछौँ। अनि ल्याएर अब के गर्नुभयो, छोरीको आँखा देखेकै छैन। अब के गर्नुभयो प्रियहरू, तपाईँ हामीले यो उहाँले थुकेको कुरा हामी पाउँछौँ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। उहाँको शब्दमा पनि यति धेरै पावर छ। तपाईँ हामीलाई थाहा छ, 4 दिन मरेको लाजरस के गरेका छन् भने जीवित भएर उठेका छन् उहाँको आवाज सुनेर। ए लाजरस, ए लाजरस, निस्क। अनि के गरेका छन् भने आफ्नो जिउमा कात्रोहरू बेरेकै निस्केर आएका छन्। यहाँनिर हामी पाउँछौँ के गर्नुभएको छ भने प्रभु येशू ख्रीष्टले थुक्नु भएको छ। म थुक्नु मिल्दैन, सरी। हस्, धन्यवाद। हामीले के पाउँछौँ भने थुकेको कुरा पाउँछौँ। यहाँनिर कति बेला अब पहिला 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 भन्थ्यौँ, कहिलेकाहीँ अब पढ्ने बेलामा हेर्थ्यौँ के अब केटीहरूले थुक फ्याँक्यो भने ए किन थुक, अब केटाहरूलाई देख्दै थुक फ्याँक्यो भने के देखिन्छ, या त रिस उठेको छ या त उसले के गरेका छन् भने घृणा गरेका छन्। यहाँनिर प्रभु येशू ख्रीष्ट एकदमै रिसाउनु भएको छ। कसमाथि? त्यो बेथसैदाको व्यक्तिहरूमाथि जसले चमत्कार देख्छन् तर पश्चाताप गर्दैनन्। अनि यहाँनिर के गर्नुभएको छ भने उहाँले आफ्नो प्रभु येशू ख्रीष्टको थुकमा, बोलीमा उहाँको उपस्थिति पनि पर्याप्त हो है। अनि यहाँनिर के पाउँछौँ भने उहाँले अन्धो मानिसको आँखामा थुकेको हामी पाउँछौँ। हामीले मत्ती 11:2-3 सम्म फेरि हामीले हेर्नेछौँ। मत्ती 11:2-3 सम्म हामीले एकचोटि फेरि हेरौँ। यसमा यसरी लेखिएको छ, अनि यस्तो भयो जब येशूले आफ्ना 12 जना चेलाहरूलाई आज्ञा दिइसक्नुभयो तब उहाँ उनीहरूका सहरहरूमा शिक्षा दिन र प्रचार गर्न त्यहाँबाट हिँड्नुभयो। अनि जब उहाँले झ्यालखानामा ख्रीष्टका कामहरूको विषयमा सुने तब उनले आफ्ना चेलाहरूमध्ये दुईजनालाई पठाए। मैले 3 पनि पढ्न चाहेँ। र उहाँलाई भने, के ती आउनुहुने तपाईँ नै हुनुहुन्छ कि के हामी अर्कोको बाटो हेरौँ? अनि 4 पनि हेरौँ। येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, जाओ तिमीहरूले जे कुरा सुन्छौ र देख्छौ ती कुराहरू यूहन्नालाई बताइदेऊ। प्रियहरू, चिन्ह खोज्छन्। अब यहाँनिर यूहन्ना के भएका छन् भने झ्याल खानामा परेका छन्, बप्तिस्मा दिने यूहन्ना। अनि उनले के हेर्छन् भने अब यहाँनिर आफ्नो दुईजना चेलालाई पठाउँछन्। अनि उसलाई पनि के भयो भने शङ्का लाग्यो कि अनि जो मसीहा उद्धारकर्ता तारणहारको हामी प्रतीक्षामा थियौँ त्यो यही येशू हुन् कि अर्कोको हामीले बाटो हेर्नुपर्नेछ। अनि उसले के गर्छ भने आफ्नो दुईजना चेलालाई पठाउँछन् अनि येशू प्रभुकोमा पठाउँछन् सोध्नलाई। के सोध्नलाई? के ती आउनुहुने तपाईँ नै हुनुहुन्छ कि के हामी अर्कोको बाटो हेरौँ भन्ने कुरा सोध्नलाई। अनि हामी यहाँनिर के पाउँछौँ भने 5लाई हामीले हेर्नेछौँ। यहाँ हेर्नुहोस् त, अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कोढीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्छन्, मरेकाहरू बिउताइन्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छन्। अनि तिनीहरू गएपछि येशूले भिडहरूलाई यूहन्नाको विषयमा भन्न लाग्नुभयो। अनि यहाँनिर हामीले के पाउँछौँ भने जब त्यो चेलाहरू, जब यूहन्नाको दुईजना चेला गएर जब यो कुरा सुन्छन् कि अन्धा मान्छेहरू देखेका छन्, अनि ऊ गएर जब यूहन्नालाई भन्छन् अनि यूहन्ना के भन्छ भने सन्तुष्ट हुन्छन्। हो, जुन मसीहाको हामी प्रतीक्षामा थियौँ यही मसीहा के हुन्? सही मसीहा हुन् अथवा उहाँ नै हुनुहुन्छ जो उद्धारकर्ता हुनुहुन्छ भनेर हामीले यहाँनिर पाउँछौँ। यो हामी फेरि एकचोटि यशैया 29:18 पनि हामीले हेर्नेछौँ। यशैया 29:18 पनि हामीले एकचोटि हेरौँ त। यसमा के दिएको छ भने, अनि त्यस दिन बहिराहरूले पुस्तकका शब्दहरू सुन्नेछन् र धमिलोपनबाट र अन्धकारबाट अन्धाहरूका आँखाहरूले देख्नेछन्। जब मसीहा, जब तारणहार, जब मसीहाको जन्म हुनेछ, मसीहा आउनुहुनेछ, अनि के गर्नेछन् भने बहिराहरूले पुस्तकका शब्दहरू सुन्नेछन्। कस्तो अचम्मको कुराहरू। कानै नसुन्ने मान्छेले के गर्छन् भने परमेश्वरको वचन सुन्छन् रे। अनि यहाँनिर के दिएका छन् भने धमिलोपनबाट र अन्धकारबाट अन्धाहरूका आँखाहरूले देख्नेछन्। हामी फेरि एउटा 35 को 5 पनि हामीले एकचोटि हेरौँ, 35:5, यशैया 35:5 पनि यसमा यसरी लेखिएको छ, तब अन्धाहरूका आँखाहरू खोलिनेछन् र बहिराहरूका कानहरू खोलिनेछन्। यो एकदमै आँखा जुन छ नि, अन्धाको जुन फोकस गर्छन् प्रियहरू, एउटा कुरा तपाईँ हामीले ध्यान दिनुपर्छ। अन्धाको कुरा गरेका छन्, कस्तो अन्धा? के मैले आँखा नदेख्ने अन्धा कि हृदयको अन्धा, अन्धोपना, जसले सत्यलाई सुन्दा सुन्दै पनि देख्न सकेका छैनन्। यहाँनिर के गरेका छन् भने बेथसैदाका व्यक्तिहरू सत्यलाई देख्दा देख्दै पनि उनीहरूको हृदयले के गरेका छन् भने पछ्याउन सकेका छैनन्, पश्चाताप गरेका छैनन्। त्यही भएर तपाईँ हामीले के गर्नुपर्छ भने यहाँनिर हामी कतिजना उपस्थित भएका छौँ, हामी कस्तो अन्धो छौँ, हामी यहाँनिर अन्धो छौँ कि कतिजना अन्धो हुन सक्छन् जसले सत्यलाई सुन्दा सुन्दै पनि प्रभु येशू ख्रीष्टको प्रार्थनाको उत्तर पाउँदा पाउँदै पनि, चमत्कार देख्दा देख्दै पनि के गरेका छन् भने हृदयबाट अन्धोपन भएका छन्, अन्धो भएका छन्, आफ्नो गल्तीहरूबाट पश्चाताप गरेका छैनन्, परमेश्वरतिर मन फिराएका छैनन्, परमेश्वरको वचनलाई पछ्याउन हामीले कहीँ सकेका छैनौँ कि भन्ने कुरा तपाईँ हामी प्रत्येकले यो कुरालाई विचार गर्नुपर्छ। हामी यहाँनिर बाहिरको अन्धोलाई मात्रै हेर्छौँ, अन्धोपना छन्, तर तपाईँ हामी भित्रको अन्धोपना छौँ कि भनेर तपाईँ हामीले आफैले आफैलाई जाँच्नुपर्नेछ। बाहिरको अन्धोपनालाई अरूले न्याय गर्न सक्छन्, यसको आँखा छैनन्, कसरी यसले बाटो काट्ला? तर तपाईँ हामी यहाँनिर जतिजना छौँ, तपाईँ र मेरो भित्रको अन्धोपना छ कि छैन तपाईँ हामीले आफैले आफैलाई जाँच्ने बेला आएको छ। त्यही भएर यो कुरामा एकदमै हामीले ध्यान दिनुपर्छ। त्यही भएर एकजना अन्धो मानिसको यहाँनिर एकदमै इम्पोर्टेन्ट देख्छौँ। झ्यालखानामा रहेको यूहन्नाले के गरेका छन् भने जब प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ जाऊ भन कि अन्धो मान्छेहरू देख्न पाएका छन्, आँखा खोलेको छ उनीहरूको, बहिराहरूले सुनेका छन्, लङ्गडाहरू निको भएका छन्, रोग बिमारहरू निको भएका छन्। अनि जब यूहन्नाको चेला गएर जब यूहन्नालाई भन्छन्, यूहन्ना एकदमै आनन्दित भएको छ, किनभने उसले मसीहा पाएका छन्। त्यही भएर हामी के गरेका छौँ भने यहाँनिर अन्धो मानिसको हामीले धेरै ठुलो भूमिका देखेका छौँ। अर्को हामीले यहाँनिर पाउँछौँ, हात समातेर त्यस गाउँबाट बाहिर लैजानु। अब यसलाई किन लगेका छन् त? येशू प्रभुले जब अन्धो मान्छे आएको छ त्यसको हात समातेर बाहिर किन लग्नुभयो? किन त्यो गाउँभित्र किन चमत्कार गर्नु भएन? किन त्यो गाउँभित्र उसलाई चङ्गाई गरिदिनु भयो? तपाईँ हामीले यदि हेर्ने हो भने यो बेथसैदाको अथवा यो अन्धो मानिसको हामीले अब प्राय गरेर मत्ती, मर्कुस, लुका, यूहन्ना जुन सुसमाचारको चारवटै पुस्तकमा धेरै मिल्छन्, तर यो कुरा हामीले मर्कुस बाहेक अरूमा पाएकै छैनौँ बेथसैदाको अन्धोपनाको बारेमा। अनि हामीले यहाँनिर यसमा बाहेक अरूमा हामीले पाएकै छैनौँ। अनि यहाँनिर के देख्छौँ भने उहाँले के गर्नुहुन्छ भने त्यो मान्छेलाई, अन्धो मान्छेको हात समातेर बाहिर लग्नुहुन्छ। कतैतिर पनि होइन, जहिले पनि तपाईँलाई हामीले हेर्छौँ भूत लागेको व्यक्तिलाई त्यहीँनिर निको पार्नुहुन्छ, लाजरसलाई त्यहीँनिर मृत्युबाट जीवित पारेका छन्, भूतहरू, त्यसपछि पत्रुसको सासूमा ज्वरो, अनि त्यहाँनिर निको भएका छन्। तर यहाँनिर हामीले के पाउँछौँ भने यो अन्धो मान्छेलाई त्यो गाउँबाट निकालेर बाहिर ल्याउनु भएको छ, किनभने प्रभु येशू ख्रीष्ट एकदमै क्रोधित हुनुभएको छ। यो मान्छेहरूलाई अब म के गर्छु भने चमत्कारहरू देखाउँदैन, यिनीहरू के गरेका छन् भने आफ्नो पापबाट पश्चाताप गरेका छैनन्। अनि हामीले यससँग सरोकार राख्छौँ। फेरि अन्तमा हामीले के पाउँछौँ भने हात समातेर त्यस गाउँबाट बाहिर लग्नु, र फेरि हामीले के पाउँछौँ भने गाउँभित्र पस्नबाट मनाही गर्नु, गाउँबाट बाहिर पनि निकाल्नु र फेरि गाउँमा नजानु भनेर भन्नु पनि एकदमै हामी नजिक नजिकमा यसलाई हामीले हेर्न सक्छौँ। त्यही भएर हात समातेर गाउँभन्दा बाहिर निकाल्नु पर्ने हामीले के देख्छौँ भने त्यहाँनिर व्यक्तिहरूले जति बेला पनि चमत्कारको कामहरू मात्रै हेर्न चाहन्छन्, जति बेला व्यक्तिहरूले के गरेका छन् भने त्यो चमत्कारको कामहरू त हेर्छन्, तर आफ्नो मन फिराउन सकेका छैनन्, आफ्नो मन फिराउन सकेका छैनन्। हामी सङ्गतिमा त आउँछौँ, तर हामी के गरेका छन् भने आफ्नो मन फिराउन सकेका छैनौँ। हामीले प्रार्थनाको उत्तरहरू त पाउँछौँ, तर हामी के गर्न सकेका छौँ भने आफ्नो मनहरू परमेश्वरतिर फिराउन सकेका छैनौँ। हामी आफ्नो कुकर्महरूलाई त्याग्न सकेका छैनौँ। हामी के गर्नुपर्छ भने हामी आफ्नो मन फिराउनु जब सङ्गतिमा आउँछौँ, जब हामीले हेर्छौँ, जब चमत्कारहरू देख्छौँ, प्रियहरू, प्रभु येशू ख्रीष्टको चमत्कार एउटै उद्देश्यको लागि छ। व्यक्तिहरू, संसारका व्यक्तिहरूले के गरून् भने आफ्नो आफ्नो कामहरूबाट, गलत कामहरूबाट के गर्नु, मन फिराउनु। यहाँनिर बेथसेदाका व्यक्तिहरूले के गरेका छन् भने मन फिराएका छैनन्, अनि त्यसपछि उसले पाउनुपर्ने चमत्कारहरू त्यसपछि उसले अन्तिम अवस्थामा देख्न पाएका छैनन्। अर्को मैले यहाँनिर राखेको छु आँखाहरूमा थुक्नु। अब यो एकदमै अचम्मको कुरा हामी पाउँछौँ। उहाँले के गर्नुभएको छ भने आँखामा थुक्नु भएको छ। अनि हामीले के पाउँछौँ, यसलाई हामीले एकचोटि यो आँखामा थुक्नु, तपाईँ हामीलाई थाहा छ जति बेला प्रभु येशू ख्रीष्ट समात्नुहुन्छ यसको केही समयपछि नै, 10 दिन 20 दिन महिना दिन, धेरै लामो समय त होइन, अनि त्यसपछि हामीले के पाउँछौँ भने उहाँलाई पनि प्रभु येशू ख्रीष्ट म तिमीहरूको लागि थुकाइ खान जाँदैछौँ, हे बेथसैदाको व्यक्तिहरू, ए संसारका व्यक्तिहरू, म के गर्दैछु भने तिमीहरूको पापको लागि, तिमीहरूको अधर्मको लागि, तिमीहरूले के गरेका छैनन्, तिमीहरूले मन फिराएका छैनन्, तैपनि म तिमीहरूको लागि, तिमीहरूलाई म यस्तो प्रेम गरेको छु कि म तिमीहरूको लागि थुकाइ खान जाँदैछु, तिमीहरूको लागि मलाई व्यक्तिहरूले थुक्नेछन्। अनि हामी यहाँनिर के पाउँछौँ भने मत्ती 27:30लाई यदि हामीले हेर्नेछौँ भने त्यसमा हामीले के पाउँछौँ भने तिनीहरूले उहाँलाई थुके। यहाँनिर प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ, अन्धो मान्छेलाई उहाँले थुक्नु भएको छ, उसको आँखामा थुक्नु भएको छ। अनि यहाँनिर तपाईँ हाम्रो निम्ति यो एउटा प्रतिनिधित्वको रूपमा हामीले पाउँछौँ भने अर्को हामीले के पाउँछौँ, फेरि हात राख्नु। एकचोटि जब हामी यसलाई फेरि एकचोटि हेरौँ, गाउँबाट बाहिर लैजानुभयो अनि त्यसका आँखाहरूमा थुकेर आफ्ना हात त्यसमाथि राखेर त्यसले केही देख्छ कि भनी उहाँले त्यसलाई सोध्नुभयो। अनि त्यसले माथितिर हेरेर भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। अब यहाँनिर कस्तो कुरा भयो, त्यो अन्धो मान्छेको अगाडि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले त्यो अन्धो मान्छेको आँखामा थुक्नुभयो अनि त्यसपछि अब भन्नुहुन्छ कि अब हेर, तिमी केही हेर्न सक्छौ कि सक्दैनौ? अनि त्यो मानिस, अन्धो मान्छेले के भन्छ, म हेर्न त हेरिराखेको छु, तर मानिसहरू कस्तो, मानिसहरू यहाँनिर हेर्नुहोस् त, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। मानिसहरूलाई यहाँनिर बहुवचन प्रयोग गरेको हामी पाउँछौँ। जब त्यहाँनिर हामीले प्रभु येशू ख्रीष्टले सोध्नु भएको हामीले पाउँछौँ भने यसले के देख्दैछ भने धेरै मानिसहरूले के गरेका छन् भने रुखहरू जस्तै हिँडिराखेका छन्। बीचमा के छ भने पूर्ण रूपमा पश्चातापी भएका छैनन्। हामीले जुन आफ्नो पापहरूबाट पश्चाताप गर्नुपर्ने, हामी प्रभुजी मलाई माफ गरिदिनुहोस्, म अब भोलिदेखि चोरी गर्दिनँ, म फेरि यहाँबाट गएँ, फेरि हेर्छु यहाँनिर कस्तो मेरो साइमन दाईको गिटार कति राम्रो छ अथवा पर्स कति राम्रो छ। मैले पूर्ण रूपमा पश्चाताप हुनु भनेको त्यो लोभमाथि, चोरीमाथि म विजय प्राप्त गर्नु, त्यहाँबाट म पुरै मन फिराउनु। अनि यहाँनिर के गरेका छन् भने यहाँनिर हामीले पाउँछौँ यसले के देखेका छन् भने अस्पष्ट देखेका छन्, धुन्धलापन छन्। अनि त्यसपछि हामीले के पाउँछौँ भने फेरि प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने त्यसपछि उहाँले आफ्ना हात फेरि त्यसका आँखाहरूमाथि राख्नुभयो र त्यसलाई माथितिर हेर्न लगाउनुभयो। अनि त्यो जिउका त्युँ भयो र त्यसले हरेक मानिसलाई छर्लङ्ग देखियो। अब यहाँनिर के देखेका छन् भने स्पष्ट रूपमा हामीले देखेको पाउँछौँ। यसमा हामीले देख्छौँ प्रभु येशू ख्रीष्टले दुईचोटि कोसिस गर्नुभयो है। पहिलोचोटि कोसिस गर्नुभयो, सक्सेसै हुनु भएन, दोस्रोचोटिमा मात्रै सक्सेस हुनुभयो भनेर हामी यहाँ देख्छौँ। यदि साधारण तरिकामा यदि परमेश्वरको पवित्र आत्माले भरिएको वचन अनुसार यदि हामीले बाँडेनौँ, यसलाई साधारण तरिकाले एकचोटि कोसिस गरियो, भएन, फेरि अर्कोचोटि। तर तपाईँ हामीले हेर्छौँ उहाँको बोली, उहाँको उपस्थिति, उहाँको नामै काफी छ। उहाँको नाममै रहेर हामी प्रार्थना गर्छौँ, कस्तो कस्तो भूतहरू, शैतानहरू हटिजान्छ नाममा। अनि म त सात क्लासमा पढ्ने बेलामा अब पहिला पहिला अब हनुमान चालिसा अनि पढ्थ्यौँ, अनि त्यसमा के लेखेको छ भने 7 चोटि हनुमान चालिसा पढ्यो भने भूतहरू भाग्छ। अनि म एक दिन ठिकै छ नि हेरौँ, अनि मेरो भाउजूलाई भूत लागेको थियो, अनि म पनि गएँ, अनि त्यहाँनिर भुइँमा त्यो धोएर अनि त्यसपछि म बसेर अनि पढ्न थालेँ। यतातिर म पढिराखेको पनि छु, अनि फेरि मेरो आँखा उता पनि जाँदैछन्, केही भूतले आएर म माथि आक्रमण गर्ला कि। पढ्दा पढ्दै अनि उहाँले जब एकचोटि हाँस्नुभयो अनि मैले त्यो सबै छोडेर म भागेँ। भन्न खोजेको कुरा, प्रभु येशू ख्रीष्टको नामै काफी छ। उहाँले छुनु, उहाँको स्पर्श हुनु त कति कति महान हो। अनि यहाँनिर हामीले के पाउँछौँ भने प्रभु येशू ख्रीष्टले एकचोटि थुक्नु भएको छ। मान्छे त्यहाँनिर के भएका छन् भने आफ्नै कारणले त्यो अन्धो मान्छे सायद पहिला आँखा देख्ने मान्छे थियो होला, सायद होइन आँखा देख्ने मान्छे थियो होला, अनि त त्यसले आँखा खोल्छ अनि उसले के गर्छ भने मानिसहरू रुख जस्तो देखेका छन्, हलिराखेका छन्। नत्र अन्धो मान्छेले अब रुख कस्तो छ अब यो छामेर थाहा पाउँछ भने त छुट्टै कुरा हो, तर त्यो अन्धो मान्छे के भएका छन् भने पहिला आँखा देख्ने भएको होला। र यहाँनिर पछि के भएको छ भने जब प्रभु येशू ख्रीष्टले उहाँले थुकको युज गर्नुहुन्छ अनि त्यसपछि हामीले के पाउँछौँ, अझै उसको धुन्धलापन गएको छैन, ऊ पश्चातापी भएका छैनन्, ऊ के गरेका छन् भने मन फिराएका छैनन्, ऊ अझै दोधारमा छन्, यो पनि हो कि यो पनि हो कि। भनेपछि हाम्रो अहिले धेरै समाजका साथीहरू अझै दोधारमा फँसिराखेका छन्। मैले देखेको कुरा, येशूलाई परमेश्वर नभन्ने व्यक्तिहरू सायदै एकदमै कम हामी पाउँछौँ। उनीहरूले के भन्छन्, येशू पनि एउटा भगवान हुनु, येशू पनि एउटा परमेश्वर हुनुहुन्छ। अब फरक यति मात्रै हो, येशू मात्रै होइनन् तर येशू पनि हुनुहुन्छ र अरू पनि छन्। उनीहरूको सोच, उनीहरूको धुन्धलापन, उनीहरूको अन्धोपना त्यही हो। प्रियहरू, तपाईँ हामी त्यस्तो अवस्थामा दोधारमा हामीले बस्ने व्यक्तिहरू हामी होइनौँ। हामी त के छौँ भने एकदमै 100% विश्वास गर्ने व्यक्तिहरू छौँ। येशू मात्रै परमेश्वर हुनुहुन्छ, स्वर्ग र पृथ्वीको बीचमा येशू बाहेक अरू कुनै नाम दिएको छैन भनेर हामी एकदमै निक्योल गरेका, घोषणा गरिराखेका व्यक्तिहरू छौँ। यहाँनिर के गरेका छन् भने यो व्यक्तिलाई जसरी धुन्धलापन भएका छन्, एकजना मानिसलाई देख्छन्, एकजना उसको अगाडि मानिस छन् तर उसले धेरै मानिसहरू देख्छन्, रुखहरू मानिसहरू जस्तै हलिराखेका देख्छन्। अनि त्यसपछि हामीले यहाँनिर के पाउँछौँ भने जब प्रभु येशू ख्रीष्टले दोस्रो पटक हात राख्नुहुन्छ अनि के भएको छ भने ऊ स्पष्ट रूपमा हामीले देखेको पाउँछौँ, छर्लङ्ग देखिएको छ भनेर हामीले यहाँनिर पाउँछौँ। यो एकदमै हामी फेरि एकचोटि पहिलो कोरिन्थी 13:9-12 सम्म हामीले एकचोटि हेर्नेछौँ। पहिलो कोरिन्थी, किनभने हाम्रो ज्ञान अधुरो हुन्छ अनि हाम्रो भविष्यवाणी अधुरो हुन्छ, तर जब सिद्ध चाहिँ आउँछ तब जे अधुरो छ त्यो हटाइनेछ। जब म बालक थिएँ तब म बालकले जस्तो बोल्थेँ, बालकले जस्तो बुझ्थेँ, बालकले जस्तो सोच्थेँ, तर जब म एक पुरुष बने तब मैले बालकका कुराहरू छोडिदिएँ। किनकि अहिले हामी ऐनाद्वारा धमिलो देख्छौँ, तर त्यस बेला आमुने सामुने देख्नेछौँ। अहिले मेरो ज्ञान अधुरो हुन्छ, तर त्यस बेला जसरी म जानिएको छु त्यसरी नै म जान्नेछु भन्ने कुरा। प्रियहरू, तपाईँ हामी के गर्नुपर्छ भने हामी पहिलाका कुराहरूलाई हामीले छोडिदिनुपर्छ। हामी बालक हुँदाखेरि जस्तो बदमासी गर्थ्यौँ अहिले पनि त्यस्तो बदमासी गर्न थाल्यौँ भने मानिसहरूले के भन्ला, या त बौला भन्ला, या त हाम्रो यसको के भन्छ भने यसको मेन्टल अझै ठिक भएको छैन, डाक्टरकोमा लग्ला। त्यही भएर हामी के हुनुपर्छ भने विश्वासी हुनुभन्दा पहिला, प्रभुलाई चिन्नुभन्दा पहिला हामीले भट्किराखेका थियौँ। जब हामीले प्रभुलाई चिनिसकेका छौँ हामी त्यो सबै कुराहरूलाई छोडिदिनुपर्छ। प्रत्येकको जीवनमा समस्या आउँछ, समस्या नआउने सायदै व्यक्तिहरू हुन्छन्।
तपाईँ हामीलाई थाहा छ, प्रभु येशू ख्रीष्टले परमेश्वरको वचनले कहिले पनि भनेका छैनन् कि तिमीहरू मलाई पछ्याऊ, तिमीहरू धन सम्पत्तिले परिपूर्ण हुन्छौ, तिमीहरूलाई रोग बिमार लाग्ने छैनन्, तिमीहरू जहिले पनि आशिष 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 मात्रै पाइराख्छौ। होइन, तर प्रभुको वचन प्रभुको जनहरूले पाउनुहुन्छ, स्वस्थ पाउनुहुन्छ, चङ्गाई पाउनुहुन्छ, धन सम्पत्ति पाउनुहुन्छ, सबै थोक परमेश्वरकै हुन्, त्यसमा विभेद रहेन। तर नपाउँदैमा, समस्या आउँदैमा त्यो परमेश्वरको जन होइन भनेर हामीले भन्नै मिल्दैन। तपाईँ हामीलाई थाहा छ, अयुबको पुस्तक एकदमै फेमस छ। अयुबको स्टोरी तपाईँ हामीले देखेका छौँ। प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, जसले जो मेरो चेला हुन चाहन्छन् त्यसले के गर्छन् भने आफ्नो क्रुस आफै बोकोस् र मेरो पछि लागोस्, आफ्नो दुःख कष्टहरू, आफ्नो समस्याहरू आफै बोकोस्। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, गरिराख्छौँ, सुनवाई हुँदैनन्, अनि त्यसपछि अरूतिर हामी भट्किन थाल्छौँ। यहाँनिर के गरेका छन् भने चेलाहरू, त्यसपछि हामीले यहाँनिर पाउँछौँ हाम्रो अन्धोपन, धुन्धलोपन। यहाँनिर सुरुमा हामीले चेला के पाउँछौँ भने त्यो जुन एकजना अन्धोपन मान्छे छ, त्यसपछि त्यसलाई लिएर आएका छन्। जब प्रभु येशू ख्रीष्टले उहाँमाथि पहिलो हात राख्नुहुन्छ, त्यसपछि धुन्धलोपन हट्छन्, अनि त्यसपछि के गर्छन् भने छर्लङ्ग देखिन्छन्। हाम्रो एकदमै यसमा आवश्यक, एकदमै हामी बुझ्नुपर्ने कुरा के छ भने हाम्रो धुन्धलोपनमा रहनु भएन, हामी छर्लङ्ग खालको देख्नुपर्छ। अर्को हामीले यहाँनिर के पाउँछौँ भने गाउँभित्र पस्नबाट मनाही गर्नुहुन्छ। किन? एकदमै विशेष कुरा छन्। प्रभु येशू ख्रीष्टले एकचोटि बाहिर निकाल्नुहुन्छ अनि भन्नुहुन्छ अब गाउँभित्र नपस। हामी यसलाई 26लाई एकचोटि फेरि हामीले हेर्नेछौँ। अनि उहाँले त्यसलाई यसो भनेर त्यसको घरतिर पठाउनुभयो, न त गाउँभित्र पस न गाउँमा कसैलाई यो कुरा बताऊ, किनभने गाउँका मानिसहरूले देख्दा धेरै चमत्कारहरू देखेका छन्, अचम्मका कामहरू देखेका छन्, चङ्गाई देखेका छन्। अब गएर त्यहाँनिर चङ्गाई देखाउनु पर्ने आवश्यक छैन। अब ढोका बन्द भइसक्यो। बेथसैदाको व्यक्तिहरूको लागि चङ्गाई देख्ने ढोका बन्द भइसक्यो। अब तिमी गाउँमा गएर नभन कि म चङ्गाई भए, मेरो आँखाले देख्ने भइसक्यो। अब के गर भने त्यो गाउँमा नफर्क। अर्को यसलाई हामीले हेर्ने हो भने हाम्रो पापहरूबाट पापहरूतिर नफर्किनुहोस्। हामीले त्यसमा गर्दै आएको समस्याबाट हामी अन्धोपना भएका छौँ भने त्यो पापतिर फेरि नफर्कौँ। फेरि त्यो पाप रूपी जुन घर जुन छ त्यसमा नफर्किनुहोस्। जब म निको भइसकेको छु, म एकदमै छर्लङ्ग देख्दैछु येशूलाई, अब के गर्नुपर्छ भने छर्लङ्ग देख्दै हामीले बस्नुपर्छ। यहाँनिर हामीले हेर्ने हो भने यसपछि तपाईँ हामीले सबभन्दा नजिकको चेला प्रभु येशू ख्रीष्टलाई एकदमै घरिघरि क्वेसन गर्ने चेला हामी पत्रुसलाई हेर्छौँ। अनि फेरि पत्रुस एकैछिनमा चेन्ज भएको छ। जब उहाँले सोध्नुहुन्छ कि म को छु, म को हुँ, अनि उहाँले के भन्छन् भने तपाईँ नै मसिहा हुनुहुन्छ। अनि फेरि एकछिनपछि जब उहाँले सोध्नुहुन्छ, उहाँले भन्नुहुन्छ, प्रचार गर्नुहुन्छ कि म अब के हुँदैछु भने, यहाँनिर म अलिकति पढ्न चाहेँ, म त्यसमा धेरै जान चाहदिनँ। अनि यहाँनिर 31देखि म 33सम्म पढ्न चाहेँ। अनि मानिसका पुत्रलाई धेरै दुःखहरू भोग्नु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूद्वारा रद्द गर्नु, मारिनु र 3 दिनपछि बौरेर उठ्नु आवश्यक छ भनी उहाँले तिनीहरूलाई शिक्षा दिन थाल्नुभयो। अनि यो कुरा उहाँले खुल्लम खुल्ला भन्नुभयो। अनि पत्रुसले उहाँलाई एकातिर लगेर उहाँलाई हप्काउन लागे, तर पछिल्तिर फर्की आफ्ना चेलाहरूलाई हेरेर उहाँले पत्रुसलाई यसो भन्दै हप्काउनु भयो, हे शैतान, मेरो पछिल्तिर जा, किनकि त परमेश्वरका कुराहरूमा होइनन् तर मानिसका कुराहरूमा ध्यान लगाउँछस्। यहाँनिर प्रभुको चेला पत्रुसले के गरेका छन् भने एकैछिनमा उसको धुन्धलापना, अन्धोपना आएका छन् भने एकैछिनमा यहाँनिर छर्लङ्ग फेरि देखेका छन्। उहाँले छर्लङ्ग देखेर घोषणा गर्दैछन्, तपाईँ नै मसिहा हुनुहुन्छ। तपाईँ हामी के गरेका छौँ भने प्रभुको कुराहरूतिर लगाएका छौँ कि मानिसको कुराहरूतिर ध्यान दिँदैछौँ। बेथसैदाको व्यक्तिहरूले के गरेका छन् भने त्यहाँनिर चमत्कारहरू देखेका छन् तर पश्चाताप गरेका छैनन्। तपाईँ हामीले पनि प्रार्थनाको आशिष पाएका छौँ, तर हामीले के गरेका छैनौँ? पुरै मन फिराएका छैनन्। 50% हामीले प्रभु येशू ख्रीष्टलाई दिएर हुँदैन। हामी के दिनुपर्छ? 100% दिनुपर्छ। 100% हामीले उहाँलाई दिनुपर्छ। उहाँ मात्रै परमेश्वर हुनुहुन्छ भनेर हामीले दिनुपर्छ। बेथसैदाको व्यक्ति जस्तो होइन। हामी के गर्नुपर्छ, के हुनुपर्छ भने एकदमै ख्रीष्टको असल जन, असल छोराछोरी भएर हामीले हिँड्नुपर्छ। म अन्तमा दुईटा कुरा भन्न चाहन्छौँ। हाम्रो आत्मिकी अन्धोपना नै पाप हो। हाम्रो आत्मिकी अन्धोपना हामी हुनु भएन। हाम्रो आत्मिकी क्लियर हुनुपर्छ, छर्लङ्ग देख्ने खालको हुनुपर्छ है। अनि हामीले एउटा कुरालाई बुझ्नुपर्छ, हामी पूर्ण रूपमा पापबाट हाम्रो मन फिराउनुपर्छ परमेश्वरतिर।